रवि लामिछानेलाई तोसिमा कार्कीले बैठकमै रिस पोख्दै प्रश्न गरेपछि हाँस्दै भने, बालेनकै लागि अझै 5 वर्ष त्याग गर्न तयार छु। हिजो रासोपाको केन्द्रीय कमिटिको बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्कीले बालेन शाह हटाउन मिल्ने विधान किन बनाएको भन्दै प्रश्न गरेपछि रवि लामिछानेले कडा रूपमा जवाफ दिनुभएको छ। लामिछानेले डाक्टर तोसिमा कार्की र गणेश कार्कीको प्रश्नलाई कडा रूपमा जवाफ दिँदै अझै बालेनकै लागि थप 5 वर्ष त्याग गर्न तयार रहेको बताउनु भएको थियो। रविले उक्त जवाफ दिएपछि हलमा सबैले ताली समेत बजाएका थिए। लामिछानेमाथि एकहोरो डाक्टर तोसिमा कार्की र गणेश कार्कीले प्रश्न उठाइरहेका थिए। सोही कारण पनि हिजोको बैठक धेरै बेर लम्बिएको थियो। संसदीय दलको नेतालाई समेत सभापतिले निर्देशन दिने विधान बनाएको भन्दै दुवै तोसिमा कार्की र गणेश कार्कीले विरोध जनाएपछि रवि लामिछाने थप आक्रामक बन्नु भएको थियो। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको रासोपाको पहिलो केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य द्वय गणेश र डाक्टर तोसिमाले विधान संशोधनको विषयमा समिति नै बनाएर छानबिन गर्नुपर्ने आवाज उठाउनु भएको थियो। रवि लामिछानेले जवाफमा भने, म मेरा परिवारका सदस्यहरूलाई अविश्वास गर्न सक्दिन, कसैले त्यस्तो नियत राख्यो होला भन्ने पनि ठान्दिन, नैतिक रूपमा मलाई नै जिम्मेवार ठहर्याउनुहुन्छ भने ठहर्याउनुहोस्। लामिछानेले थप भन्नुभयो, मेरो नियतमाथि शंका नगर्नुहोस्, कसैलाई शंका छ भने कागज लिएर आउनुहोस्, म अर्को 5 वर्ष पनि त्याग गर्न तयार। बैठकमा रवि पहिले भन्दा निकै आक्रामक देखिनु भएको थियो। आफ्नै पार्टीका नेताहरूले आफूमाथि बारम्बार प्रश्न गर्न थालेपछि निरन्तर जवाफ दिइरहनु भएको थियो। कार्की द्वयले विधान संशोधन गरिएको भन्दै लगातार आवाज उठाएपछि केन्द्रीय सदस्य क्रान्ति शिखा धिताल लगायत केन्द्रीय सदस्यहरूले प्रतिवाद गर्नुभएको थियो। धिताल लगायतले विधान संशोधन आशंकामा छानबिन समिति बनाउने नै हो भने महाधिवेशनमा बालेन समूह भन्दै लिस्ट बाँड्ने, उम्मेद्वार खडा गरी गुटबन्दी गर्नेहरूमाथि पनि छानबिन हुनुपर्छ भनेर बताउनु भएको छ। समायोजनपछि सभापतिज्यू दुवै पार्टी एक भयौं, यहाँ कोही फरक समूहका छैनन्, रासोपा परिवार एक भयौं भन्दै सभापतिज्यू घोक्रो सुकाउँदै हिँड्ने, वरिष्ठ नेता पनि गुटबन्दी नगरौं भन्ने, तर महाधिवेशनमा आफू खुसी सूची बाँड्ने को हुन्? कसले गरिरहेको छ नेतृत्वको भावना विपरीतको गुटबन्दी? तिनीहरूलाई पनि छानबिन गरौं, धिताल लगायतका प्रतिवाद गरेका केहीले बताएका थिए। विधि, मूल्य र स्थापित मान्यता विपरीत विधान संशोधन गरिएको भन्न नछोडेपछि केही केन्द्रीय सदस्यले विधिको आफूलाई पाएक पर्ने गरी व्याख्या नगर्न चेतावनी दिएका थिए। विधि भनेको पार्टीको मूल्य हो, आफू अनुकूल व्याख्या गर्ने कुरा होइन। आफूलाई पाएक पर्ने गरी कुरा गर्नु पनि विधि होइन। गुटबन्दी गर्नु कहाँको राजनीतिक संस्कार हो? विधि हो, परम्परा हो, केन्द्रीय सदस्यले प्रतिवाद गरेका थिए। बुधबार बसेको बैठकले प्रधानमन्त्री बालेन्द्र शाहलाई वरिष्ठ नेता मनोनित गर्ने निर्णय गरेको छ। विधानमा व्यवस्था भए अनुसार सभापति लामिछानेले बालेनलाई वरिष्ठ नेता मनोनित गरेको जानकारी बैठकलाई गराउनु भएको थियो। बैठकले अनुमोदन गरेको थियो। बैठकले निर्वाचित 7 जना पदाधिकारी रहेको सचिवालय गठन गरेको छ। त्यस्तै बैठकमा सभापति लामिछानेले अबको 7-8 दिनभित्र प्रवक्ता मनोनित गर्ने बताउनु भएको छ। रासोपा विधान अनुसार प्रवक्ता कोषाध्यक्ष सभापतिले मनोनित गर्न सक्नेछन्। हिजोको बैठकमा केही सदस्यहरूले सरकारको काम कार्यवाहीबारे पार्टी अनभिज्ञ रहेको, सरकारले गरिरहेको काम पार्टीलाई थाहा हुनुपर्ने, त्यसो भए मात्रै अपनत्व लिन सजिलो हुनुपर्ने धारणा राखेपछि बैठकले सरकारका मन्त्रीहरू पार्टी केन्द्रीय समितिप्रति उत्तरदायी हुनुपर्ने निर्णय गरेको छ। बैठकमा महाधिवेशनको व्यवस्थापन चुस्त व्यवस्थित नभएको भन्दै यसबारे समीक्षा गर्नुपर्ने धारणा राखेका थिए। केही सदस्यहरूले उपसमितिमा रहेकाहरू भोट माग्न व्यस्त रहँदा व्यवस्थापन फितलो बनेकाले सबै जवाफदेही हुनुपर्ने र जिम्मेवार बन्नुपर्ने धारणा राखेका थिए। हिजोको बैठकले आत्महत्या, आत्मदाह जस्ता घटना सामाजिक सञ्जालमा सेयर नगर्न पनि पार्टी केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएको छ।
जातीय द्वन्द्व तेरा बाउहरूले गराछ अनि दोष चाहिँ हाम्रो हर्का साम्पाङज्यूलाई।
तराडी धेरै नबोल होइन, जातीय र धर्मयुद्ध गराउने तेरो बाउ हर्के हो सुरुमा होइन। तेरो बाउ हर्केले नै जातीय र के अरे जातीय र धर्मयुद्ध सुरु गराएको 2014 देखिको तेरो बाउ हर्केले हो। नत्र भने मुस्लिम जुन बेला राजा थिए, हिन्दू राष्ट्र थियो नि, हिन्दू राष्ट्र हुँदा पनि मुस्लिमहरू पनि थिए, मुस्लिमहरू पनि हाम्रो दसैँ तिहार मनाउँथे, हाम्रो चाडपर्व मनाउँथे, मुस्लिमहरू पनि मिलेर बसेको थियो। हामी सनातनी के अरे बुद्धिस्ट त झन् हामीले सधैँ मानेर आएको कुरा हो होइन। कहिले पनि जातमा धर्ममा भेदभाव भएन, विभेद भएन।
जात युद्ध भएन, धर्म युद्ध भएन नि। जब तेरो बाउ हर्के आयो नि त्यहाँदेखिको धर्म र जातको कुरा निस्किन थाल्यो, धर्म र जातको लडाइँ हुन थाल्यो। यो धर्म र जातको लडाइँ यति डेन्जर हो नि, कहिले पनि सकिँदैन के। यसले यो देश सक्छ, देश मासिन्छ। तँलाई यति कुरा थाहा छैन राँडी। यो राँडीहरू कति भुक्दो रहेछ है यो हर्केको हलीहरू। तेरो बाउ हर्केले गराएको हो के। यो गोली पनि राकेश राई भन्नेले के अरे हान्न लागेको भनेको छ। यो राईहरू धेरै जसो राईहरू यो हर्केको हली छ। यो 100% यो हर्केको हात हुनुपर्छ। यो सरकारले पनि के हेरेर बसेको छ? यो हर्केर यो रुबिना खातुङलाई छिटोभन्दा छिटो छानबिनमा ले। हर्के खाते हो, आफ्नो दम नभएर आफ्नो हिम्मत नभएर खाते, पछाडिबाट मुस्लिम उचालेर हिन्दू मारेको छ होइन। तेरो पनि एक दिन के हुन्छ हेर्दै जा हर्के। जुन दिन यो नेपालमा धेरै क्रिस्चियन बढ्यो नि त्यहाँदेखिको हामीमा विवाद आउन थालेको कि हाम्रो चाडपर्वलाई नराम्रो भन्ने, हाम्रो धर्मलाई नराम्रो भन्ने, हाम्रो धर्मलाई राक्षस भन्ने, त्यहाँदेखिको हाम्रो समाजमा विवाद आउन थाल्यो, हाम्रो देशमा विवाद आउन थाल्यो। यो हर्के इसाईको मिसनरीलाई छिटोभन्दा छिटो कारबाही गर सरकार। तर राँडी धेरै नभुक्की, बुझिस् नि। तेरै बाउ हर्केले गरेको हो कि यो सब तेरै बाउ हर्केले गरेको हो।
रवि लामिछाने र बालेनको प्रेम कस्तो छ भन्नेको उदाहरण म दिन्छु है। अब अहिले धेरैजनाले के भन्नुहुन्छ भने जे काम पनि रवि लामिछानेले नै गर्नुपर्ने, देशमा कुनै घटना परिघटना भए पनि लाइभ बसेर रवि लामिछानेले स्पष्टीकरण दिनुपर्ने, स्वकीय सचिवको विषयमा होस्, शनिबार आइतबार बिदाको विषयमा भएको कुरा होस् अथवा अहिले सुनसरीको घटनाको विषयलाई लिएर होस्, जुन कुनै पनि घटनाको विषयमा चाहिँ बैठक बोलाउने, स्पष्टीकरण दिने रवि लामिछाने हुन् भने बालेन शाह किन प्रधानमन्त्री बन्ने, खोपीको देउता हुनलाई ऊ प्रधानमन्त्री किन बन्नु पर्यो, रवि लामिछाने बने हुन्छ नि भन्ने कुराहरू धेरैले गर्नुहुन्छ। अब यहाँ त दाजुभाइको प्रेम कस्तो छ भने के भन्नुहुन्छ रवि लामिछाने जो महाधिवेशनमा उहाँको भनाइ सुन्नु भएन, यदि बल घुमिफिरी मेरो खुट्टामा आएछ भने पनि मैले त्यो पास बालेनलाई नै दिनेछु बल भन्नुको अर्थ के हो भने हामी भनेको विशुद्ध देश बनाउन आएका हौँ। यदि कसैले बालेनको रिस गर्छ भने रविले छेक्नेछन्, रविको रिस गरे बालेनले छेक्नेछन्। यो उनीहरू बीचको दाजुभाइ एउटा राम लक्ष्मण जसरी अगाडि बढेका छन्। अब जनताले यी दुईजनालाई भड्काउन कुनै पनि खेल खेल्छन्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्ने यहाँ धेरै छन्, हर्क साम्पाङदेखि लिएर सबैजना। उनीहरूको सहमति सहकारले एकता आन्तरिक रूपमा मजाले भएको छ भेटघाट छलफल। रविले बोल्नु बालेन्द्रले बोल्नु हो, बालेन्द्रले बोल्नु रविले बोल्नु हो। अब यो विषयलाई लिएर तथानाम आफ्नो मनगणन्ती सुझावहरू दिनुभन्दा त्यसरी नै दाजुभाइको एकता हामी कसरी राख्न सकिन्छ भन्नेतिर गयो भने देश समृद्ध हुन्छ। किनभने बालेन र रवि भनेका एक सिक्काका दुई पाटा हुन्, त्यो दुई पाटा नभइकन त्यसको कुनै पनि अस्तित्व रहँदैन। त्यसैले रविले मात्र बोले उनी प्रधानमन्त्री हुन् भन्ने होइन। त्यसैले अब के बुझ्नु पर्यो भने दुईटा दाजुभाइलाई कसैले पनि फुटाउन खोज्नु अथवा यस्ता खालका सरसल्लाह उहाँहरूलाई चाहिएकै छैन। कसरी एउटा भाइलाई बचाउ गर्नुपर्छ, कसरी एउटा दाइलाई सम्मान गर्नुपर्छ उहाँहरू राम्रोसँग जान्नु भएको छ र जनताले नै राम्रोसँग बुझेर नै भोट दिएका हुन्। नत्र दुनियाँले त सहकारी ठक्को ट्याग लगाएका थिए, दुनियाँले लुसिफर गजेडी ए संसद भवन जलाउने खराने भनेका थिए, तर जनताले कसलाई रुचाए त? त्यसैलाई। अन्य पार्टीहरू राष्ट्रभक्ति कति राम्रा थिए, उनीहरूलाई दिनुपर्ने थियो नि, खै त किन भित्तामा पुर्याए? यसैबाट पनि के स्पष्ट हुन्छ भने रासोपाको सम्बन्ध एकदम स्पष्ट र सटिक राम्रो छ। कसैले केही कुरामा फुटाम्ला भजाम्ला जुदाम्ला भन्ने नसोच्दा हुन्छ।
एउटा गुरुङको छोरो गृहमन्त्री हुँदाखेरि तिमीहरूको मुटु कलेजो फोक्सो बाहिर निस्केला जस्तो भएर भट्याक भट्याक भएर तिमीहरूलाई 420 को ज्वरो आएर त्यो फेरिसकेको किडनी पनि बाहिर निस्केला जस्तो भएर 36-35 भएको थियो होइन। तिमीहरूलाई चाहिने भनेको जनताहरू सडकमा मर्दै गर्दाखेरि हेलिकप्टर छतमा बोलाएर भाग्ने खालको गृहमन्त्री र प्रधानमन्त्री चाहिएको थियो। तर सुदन गुरुङज्यू यस्तो व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व चाहिँ यो ठाउँसम्म नआउँदाखेरि पनि उहाँले सामाजिक अभियान चलाएर दुनियाँ व्यक्तिहरूलाई चाहिँ के अरे सकेको सहयोग गर्दै एउटा अभियन्ताको रूपमा आउनु भएको थियो। जेनजी आन्दोलनमा पनि भाइ बहिनीहरू मर्दै गर्दाखेरि छटपटाउँदै गर्दाखेरि उहाँले चाहिँ पानी खान दिनु भएर आउनु भएको गुरुङको छोरोलाई तिमीहरूले प्रधान गृहमन्त्री हुँदाखेरि यति धेरै तिमीहरूको मुटु कलेजो फोक्सो पोलेको थियो कि त्यो कुरै नगरौँ। तिमीहरूलाई 420 को झड्का लागेको थियो क्या। एउटा गुरुङको छोरो आयो भने चाहिँ हाम्रो सबै कालो करतुत बाहिर निकाल्छ, हामीलाई यसले बाँच्न दिँदैन, कानुनको कटघरामा उभिएर छोड्छ भनेर तिमीहरूको मुटु कलेजो बाहिर निस्केको थियो। अनि तिमीहरू हड्डी चुस्न बानी भएका झोली झ्याम्टे अरौटे भरौटेहरू चाहिँ बाउहरूको पत्ता साफ भइसकेपछि हामीले लाद्रो पड्काउन पाउँदैनौँ भनेर बाहिर सदनमा रोइलो मचाउन, सडकमा रोइलो मचाउन पैसोमा बिकेर आएको थियौ। किनभने त्यो पैसा तिमीहरूको बाउले हामी नेपाली जनताहरूको रगत र पसिना चुसेर हामीले नै पठाएको रेमिटान्सबाट कमाएर लाद्रो पड्काएर बसेको र विदेशी ब्याङ्कमा के अरे टन्न रकम जम्मा गरेको पैसो चाहिँ अहिले तिमीहरूलाई युज गर्नको लागि काम लगाइरहेको छ त्यसले। त्यस्तो कुरा तिमीहरूले बुझ्दैनौ। अहिले गृहमन्त्री सुदन गुरुङज्यूले गरेको कामहरू देख्दैछौ होला नि तिमीहरू। हिजोसम्म पनि गृहमन्त्री सुदन गुरुङ राजीनामा दे, नामर्द गृहमन्त्री, नामर्दा फलना ढिस्का फलाना चिलाना भनेर तिमीहरू चिच्याउने साला कुकुर भुसियाहरू। अहिले गृहमन्त्री सुदन गुरुङज्यूले गरेको काम तिमीहरूलाई कस्तो लाग्दैछ? यो पनि तिमीहरूले भोलि भन्छौ कि स्टोन बाजी गरो, गुरुङको छोरो भएर गृहमन्त्री बन्यो, गृहमन्त्री भइसकेपछि सत्ताको कुर्सी मात्रै चडप अङ्गालो मारेर स्वास्नी जस्तो चेपेर बस्नुपर्छ भन्ने तिमीहरूको नैतिकता र मानसिकता। किनभने हिजोको दिनमा तिमीहरूको बाउहरूले गृहमन्त्री र प्रधानमन्त्रीको कुर्सी ओगट्दै गर्दाखेरि स्वास्नी जतासुकै जाओस् बरु मतलब नगर्ने, त्यो स्वास्नीलाई भन्दा पनि प्यारो गरेर कुर्सी चेपेर बसेका गृहमन्त्री र प्रधानमन्त्री हेर्दै आएको तिमीहरू नालायकहरू अहिलेको गृहमन्त्री ठाउँ ठाउँमा चेकिङको लागि, छड्के चेकको लागि एउटा कट्टु र भेषमा जाँदाखेरि पनि तिमीहरूलाई एक्सन बाजी लियो, स्टोन बाजी गर्यो यसले भन्ने तिमीहरू नामर्दहरू यस्तो भिडियो कहाँ बसेर हेर्दैछौ? अनि यही बेलामा तिमीहरूको बाउ केपी ओली, प्रचण्डे, शेरबहादुर देउबा, अनि उता हाम्रो माटोको माननीय हर्क साम्पाङ, अनि त्यो आर्यन राई, खोइ तिमीहरूको मान्छे खोइ अहिले? तिनीहरूले यो के अरे निरीक्षण गर्नुपर्ने हो कि होइन? यो कुरा गर्नुपर्ने हो कि होइन? नियन्त्रणमा लिनुपर्ने हो कि होइन? यो गृहमन्त्रीले यस्तो काम गर्दै गर्दाखेरि गृहमन्त्रीलाई सपोर्ट गर्नुपर्ने हो कि होइन? तिमीहरू चुतियाहरू बाहिर बसेर नारा जुलुस मात्र नगर साला भुसडी।
सबैले यो भिडियो ती दलालहरूलाई मेन्सन गर्नुहोला जसले धर्मको आडमा राजनीति गर्दैछ, त्यसलाई मेन्सन गरिदिनुहोस् यो भिडियो। हाम्रो नेपाली दाजुभाइहरू कसरी मिलेर एकै ठाउँमा शान्ति कायम गर्नको लागि सँगै र्याली गरिरहेका छन्। यहाँ मुस्लिम दाजुभाइहरू पनि हुनुहुन्छ, हिन्दू दाजुभाइहरू हुनुहुन्छ, बौद्धिस्ट दाजुभाइहरू हुनुहुन्छ, सबै दाजुभाइहरू यहाँ हुनुहुन्छ। यहाँ केवल नेपाली भएर र्याली गर्न आउनुभएको छ शान्तिपूर्ण सद्भावको लागि। सबैजनाले यो भिडियो ती दलालहरूलाई सेयर गरिदिनु होला, ती दलालहरूलाई मेन्सन गरिदिनु होला जसको कारणले आज समाजमा यो अवस्था आइपरेको छ, जसको कारणले आज समाजमा दाजुभाइ दाजुभाइहरू फेरि लड्न पर्ने स्थिति आइरहेको छ। धर्मको नाममा राजनीति गरिरहेका छन्, जातको नाममा राजनीति गरिरहेका छन्। यिनीहरूको राजनीतिक स्वार्थको लागि आज फेरि दाजुभाइ दाजुभाइ बीच लडाइँ भइरहेको छ, जातको नाममा, धर्मको नाममा। तर इटरी चोकमा आज सम्पूर्ण दाजुभाइहरू जसले आफ्नो धर्म, आफ्नो जात, आफ्नो समुदाय नभनी सिङ्गो हामी नेपाली हो भनेर आज शान्तिपूर्ण सद्भाव र्यालीमा चाहिँ निस्किनु भएको छ नेपालको झन्डा बोकेर। उहाँहरू सबैलाई 21 तोपको सलामी दिन चाहन्छु, मनैदेखि एकदमै धेरै सम्मान पनि गर्न चाहन्छु। सबैजनाको दिमागमा एउटा कुरा मात्र छिरोस्, हामी नेपाली, हाम्रो देश नेपाल। यति मात्र छिर्दिए नेपाल सधैँभरि शान्त हुनेछ। यस्ता खालको जातीय द्वन्द्व, यस्ता खालको धार्मिक द्वन्द्व चाहिँ अब देख्न नपरोस्। र बुटवलमा पनि नेपालको झन्डा बोकेर सम्पूर्ण दाजुभाइहरू शान्तिपूर्ण सद्भाव र्यालीमा चाहिँ निस्किनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। सबैजनाले यसरी नै सोचिदिनु होला, सबैभन्दा पहिला हामी नेपाली हो, सबैभन्दा पहिला हाम्रो घर नेपाल हो, त्यसपछि बल्ल हाम्रो जात आउँछ, त्यसपछि बल्ल हाम्रो धर्म आउँछ, त्यसपछि बल्ल हाम्रो समुदाय आउँछ। साथी हो, यो धर्मको नाममा लडाइँ छोडिदिउँ, यो समुदायको नाममा लडाइँ छोडिदिउँ साथी हो, कसैलाई पनि फाइदा गर्दैन यसले। तपाईँले एउटा धर्म मान्नुहुन्छ, मैले एउटा धर्म मान्छु, तपाईँको धर्मलाई सम्मान गर्छु, तपाईँ मेरो धर्मलाई सम्मान गर्नुहोस्। तपाईँको संस्कार सँगै मनाउन चाहन्छु, तपाईँ मेरो संस्कार सँगै मनाउन चाहनुपर्छ, तब मात्र हामी सँगै अगाडि बढ्न सक्छौँ साथी हो। यो धर्मको नाममा, जातको नाममा जसले पनि भित्रभित्र द्वन्द्व गराइरहेको छ नि साथी हो, यो मान्छेलाई हामीले राम्रोसँग चिन्न जरुरी छ। यसले आफ्नो स्वार्थ पुरा भइसकेपछि तपाईँहरूलाई लात हान्नेछ साथी हो। त्यसैले दाजुभाइ दाजुभाइ बीच धर्मको नाममा गरिने लडाइँ सधैँको लागि बन्द गरौँ।
रवि लामिछानेले पत्रकारलाई दिएको जवाफ कस्तो लाग्यो सुन्नुहोस् है त।
कि गोली हानेर हत्या गरिएको छ।
त्यति बेला सुरक्षा निकायले चाहिँ बल प्रयोग गर्दा भनिएको थियो कि कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भनियो अहिलेकै प्रधानमन्त्रीबाट, र अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ र सुरक्षा निकायतर्फ दोष थुपारेर आफू उम्किरहनु भएको छ। यो द्वेष चरित्र के लोकतन्त्रमा स्वीकार्य छ?
साथीहो, हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ, तर हरेक दिन उस्तै हुँदैनन्।
हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो, हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्दछ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ। अहिले कन्सपिरेसी विभिन्न कुराहरू चलेका छन्, अफवाहहरू पनि आउँछन् यो बेलामा। ती अफवाहहरूको पछि नलागिकन हामीले के गरिदिनु पर्दछ भन्ने लाग्दछ भने जिम्मेवार प्रशासनलाई जिम्मेवारीपूर्वक आफ्नो निष्पक्षतापूर्वक छानबिन गर्ने यो चरणमा हामी छौँ। त्यसले ल्याएको निष्कर्षमा अनिखेरि प्रश्नहरू भयो भने हामी गर्छौँ। त्यस कारणले कोही दोषी रहेछन् भनिएका जस्ता प्रभाव भ्रम छरिए जस्ता अथवा अफवाहहरू छन्, ती सत्य छन् कि छैनन्, यो त एउटा ठाउँमा गएर यसलाई अध्ययन गरिसकेपछि, यसको अनुसन्धान भइसकेपछि त्यसले सार्वजनिक गर्ने रिपोर्टहरूमा हामी बोल्न सक्छौँ होला। अहिले मेरो विचारमा अलिकति छिटो हुन्छ, अलि अर्ली हुन्छ कि जस्तो लाग्छ। हस्, धन्यवाद साथीहरू। सद्भाव कायम राख्ने, सबैजनाले जिम्मेवार भएर अभिव्यक्ति दिने, सञ्चारकर्मी साथीहरूले भूमिका निभाइरहनु भएको छ। अझ बढी तपाईँहरूको भूमिका अपेक्षा गरिएको छ। हामी राजनीतिक दलका रूपमा, राजनीतिक नेताका रूपमा सद्भाव कायम गर्नको निमित्त तन मन धन आफ्नो सम्पूर्ण क्षमता राखेर हामीले काम गर्ने। हस्, धन्यवाद साथीहरू।
अचम्म लागेको कुरा क्या, हाम्रो प्रधानमन्त्री रासोपाको मात्रै प्रधानमन्त्री हुनुहुन्छ कि सारा नेपालीको प्रधानमन्त्री हो? कहिले सीमासँग विवादित अभिव्यक्ति दिनुहुन्छ अनि त्यसको जवाफ चाहिँ उहाँले आफ्ना कार्यकर्ताहरूको माझमा गएर जवाफ दिनुहुन्छ। अनि अहिले यति ठुलो यो सुनसरीमा घटिरहेछ अहिले यो जुन घटना हिन्दू मुस्लिमको विषयमा, उहाँको कहीँ आउँदैन जवाफ, उहाँको केही पनि आउँदैन होइन। एउटा फेसबुकमा स्ट्याटस आउँछ अनि उहाँलाई फलो गर्ने मान्छे छन् 50 लाख जति, लगभग पुगिसकेका छैनन्, पुग्न लागेका छन्। नेपालमा छन् जनता 3 करोड, त्यो 50 लाखभन्दा बाहेकका जनता चाहिँ उहाँको जनताभित्र पर्दैनन्, नेपाली जनता होइनन्। जसले फेसबुक चलाउँदैनन् उनीहरूले कसरी बुझ्ने सरकारको यस विषयमा के भनाइ छ, के धारणा छ भनेर? किनभने फेसबुकमा मात्रै छैन नि त नेपाल त, नेपाल रेडियो सुन्ने ठाउँ पनि छ अहिलेसम्म। समाचार रेडियोमा समाचार सुनेर नेपालको बारेमा बुझ्ने जनताहरू पनि धेरै छन्, सबैले फेसबुक चलाउँदैनन्। कस्तो कस्तो एआई जमानाको कार्यकर्ताहरू, एआई जमानाको नेताहरू होइन, सबै क्या 50 लाखलाई मात्रै प्रतिनिधित्व गरेर पुग्छ त? 50 लाखलाई मात्रै जवाफदेहिता भएर पुग्छ त? हाम्रो नेपालमा 3 करोड जनता छन्, 3 करोड, 3 करोड जनता सबैले फेसबुक चलाउँदैनन् क्या। त्यही भएर सबैजनाको पहुँचमा हुने गरी जवाफ दिनु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। छैन, गाह्रो छ नेपालमा, गाह्रो छ। अब त मलाई त केपी ओलीको माया लाग्न थाल्यो। अहिले एक ठाउँमा केपी ओली पहिलाका नेताहरू भएको भएदेखि ओ my God, पुरा नेपाल उत्रिसक्थ्यो। केपी चोर देश छोड भनेर उत्रिन्थ्यो सबैजना। अहिले त कहाँ बालेनको नामले भएको हो त? कहाँ सरकार, यसमा सरकारको कारणले त्यहाँ त्यो द्वन्द्व भइरहेको हो त? त्यहाँ त धर्मको कारणले छुट्टै विषय हो त्यो भन्छ। अहिले यस्तो बेला आएको छ कि अहिले सरकारले ल जो जसलाई त्यहाँ द्वन्द्व आन्दोलन गरिरहेको छन् सबैलाई गोली हानिदियो भन्नु भने हुन्छ भनेर ताली पड्काउने मान्छे यति धेरै छन्। राइट, कहाँ जाँदैछ हाम्रो नेपाल, कहाँ जाँदैछ?
सुनसरीको एउटा सामान्य विवाद अहिले साम्प्रदायिक हिंसामा परिणत भएको छ। खासमा भएको चाहिँ के रहेछ भने हिन्दू धर्मावलम्बीहरूले चाहिँ बोलबम यात्रा निकाल्ने क्रममा करिब थुप्रैजना मान्छेहरूले चर्को स्वरमा म्युजिक डिजेहरू बजाउँदै जाने क्रममा चाहिँ करिब 2000 घर बस्ती रहेको मुस्लिम समुदाय हुँदै जाँदाखेरि उनीहरूले चाहिँ त्यो चर्को आवाजमा बजाएको डिजे जति पनि त्यो स्पिकरहरू थियो त्यो चाहिँ मुस्लिम केटाहरूले फुटाइदिइसकेपछि त्यहाँबाट चर्किएको एउटा विवाद अहिले राँके जुलुसमा आगजनी समेतमा र दुईजनाको त मृत्यु पनि भइसकेको भन्ने कुरा आएको छ र 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु पनि भइसकेको, तर त्यो मृत्युको कारण चाहिँ प्रहरीको गोलीले लाएर मृत्यु भएको भन्ने कुरा फैलाइएको छ, तर प्रहरीले चाहिँ त्यो गोली प्रहरीले चलाएको थिएन भन्ने कुराको बयान दिएको छ।
र विपक्षीहरूले के पनि नारा जुलुस गर्न थालेका छन् भने गृहमन्त्री सुदम गुरुङ चाहिँ यो घटनामा असक्षम भए, उनले चाहिँ तत्काल राजीनामा दिनुपर्ने भनेर चर्को अहिले नारा जुलुस पनि भइरहेको छ। र यो घटनाबाट चाहिँ कतिपय विपक्षका राजनीतिक दलहरूले चाहिँ फाइदा उठाइरहेका छन्। यसलाई एउटा यो घटनालाई चाहिँ त्यहाँबाट राजनीतिमा जोडेर विरोध जनाइरहेका छन् अहिलेको सरकारको। खासमा यो सुरुवात भएको चाहिँ त्यहाँबाट थियो। चर्को स्वरमा बजाएका स्पिकरहरू फुटाइदिनाले त्यहाँबाट चाहिँ यो साम्प्रदायिक हिंसा मचिएको हो। खासमा एक अर्काले अर्को धर्मलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे इसाई होस्, चाहे क्रिस्चियन जोसुकै होस्। नेपाल भनेको बहुभाषी बहुधार्मिक देश हो। त्यही भएर एकअर्काले एकअर्काको धर्मलाई रेस्पेक्ट गर्न आवश्यक छ। त्यसरी कसैको बस्तीमा गएर चर्को स्वरमा स्पिकर बजाउनु पनि गलत हो र कसैले बजाएकै आरोपमा फुटाइदिनु पनि गलत हो। दुवैलाई जुधाउने काम कसले गरिराखेको छ त्यो कुरा पनि सरकारले विशेष छानबिन गरोस्, पत्ता लगाओस् र दोषीलाई आवश्यक कारबाही गरोस्। Thank you so much.
कुनै पनि देशलाई कमजोर बनाउनु छ भने त्यो देशभित्र जातको आधारमा, धर्मको आधारमा, वर्णको आधारमा द्वन्द्व निम्त्याउनुपर्छ, गृहयुद्ध निम्त्याउनुपर्छ। अहिले हाम्रो देशमा भएको पनि ठ्याक्कै यही हो र यो सब हाम्रै छिमेकी राष्ट्र भारतको इसारामा भइरहेको छ। यस्तो आन्दोलन, षड्यन्त्र, द्वन्द्वहरू अहिले मात्रै होइन, विगतदेखि वर्षौंदेखि तिनीहरूले पटक पटक गर्दै आइरहेको छ। र कुनै पनि देशको भविष्य बर्बाद पार्नु छ भने, कुनै पनि देशलाई कमजोर बनाउनु छ भने त्यो देशको जल्दो बल्दो युवाहरूलाई, बालबालिकाहरूलाई लागु औषधमा कुलतमा फसाउनु पर्छ। अहिले भारतले पनि नेपालमाथि त्यही गर्दै आएको छ। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने सीमावर्ती क्षेत्रमा सुरक्षा दिइरहेका नेपाल प्रहरीको फेसबुक पेजहरू गएर चेक गर्नुहोस्, विशेष गरी प्रदेश नम्बर 1 को, किनभने हाम्रो तराईको सीमाबाट दिनदिनै लाखौं करोडौंको लागु औषधहरू बरामद गर्दै आइरहेको छ। दिनदिनै लागु औषध व्यापारीहरू पक्राउ पर्दै आइरहेको छ। एक दिन, एक महिना, एक पटक मात्रै होइन, प्रत्येक दिन जस्तो पक्राउ पर्दै आइरहेको छ। तपाईँ आफै एकपटक सोच्नुहोस् त, त्यहाँबाट प्रहरीले त्यत्रो पक्राउ नगरेको भए, बरामद नगरेको भए हाम्रो देशको हालत कस्तो हुन्थ्यो होला। सुरक्षामा खटिएका नेपाल प्रहरीले रात दिन सुरक्षा दिँदा पनि, दिनदिनै त्यसरी नियन्त्रण गर्दा पनि हाम्रो देशको बालबालिकाहरू कति धेरै लागु औषधमा फसिसकेको छ। अनि त्यो सब भारतबाट नै किन हुन्छ? के तपाईँहरूलाई अझै पनि विश्वास लागेन? यदि विश्वास लागेन भने अझै पनि सोच्नुहोस्। हाम्रो देशको अरू ठाउँमा त्यत्रो धार्मिक द्वन्द्वहरू हुँदैन, विशेष गरी सधैँ सीमा क्षेत्रमा मात्रै किन बढी धार्मिक द्वन्द्वहरू हुन्छ, तराई क्षेत्रमा मात्रै किन धार्मिक द्वन्द्वहरू बढी हुन्छ? त्यसको सबैभन्दा सजिलो कारण हो भारत नेपाल बीचको खुल्ला सीमा। सुनसरी हिन्दू मुस्लिम काण्डमा पनि भारतीय हिन्दूवादी गोदी मिडियाप्रति मेरो शङ्का। सुनसरीमा वास्तवमा ठ्याक्कै के भएको हो भन्ने कुरा हाम्रो देशको कतिपय मिडियाहरूलाई थाहा छैन, भन्नै पर्दा अझै पनि थाहा छैन। कतिपय अनुसन्धानको विषयहरू त अझै बाँकी नै छ। ती भारतीय हिन्दू अतिवादी गोदी मिडियाहरूलाई कसरी थाहा भयो कि हिन्दू धर्मानी युवाहरू कहाँ जाँदैछन्, कसरी जाँदैछन्, के का लागि जाँदैछन्, कुन ठाउँमा मुस्लिम समुदायलाई अवरोध गर्यो, विरोध गर्यो, कसरी जडो भयो, कसरी गोली चल्यो, कसरी हान्यो, कसरी मर्यो भनेर ती भारतीय गोदी मिडियाहरूलाई त्यत्रो छिटो नेपालकै मिडियालाई थाहा नपाएको समयमा पनि कसरी थाहा पायो? ती सबै घटनाहरू मुस्लिमले घटाएको पनि होइन, हिन्दूले घटाएको पनि होइन, यो सबै भारतबाट डिजाइन गरेर स्क्रिप्ट लेखेर पठाएको घटना हो। भारतीय हिन्दू अतिवादी गोदी मिडियाले बनाएको यो समाचार छापेको थिएन। कतिपय हाम्रो देशको ठुला मिडियाहरू समेत कुन ठाउँमा के भयो भन्ने कुरामा नै अलमल थियो। छैन त अचम्म, गोदी मिडियाहरूले तयार पारेको सामग्रीलाई नेपालमा ल्याएर भ्रम छर्न र प्रचार प्रसार गर्नको लागि हिन्दू सम्राट सेना नामको धेरैवटा फेसबुक पेजहरू छन्, जसमा हजारौं लाखौं फलोवर्स पनि छन्। तिनीहरूले प्रायः जसो हिन्दू मुस्लिम बीचको झगडा अनि नेपालमा धार्मिक द्वन्द्व निम्त्याउने खालको सामग्री मात्रै पोस्ट गर्ने गर्छन् र ती सबै भारतीय मिडियाहरूले तयार पारेको सामग्री मात्रै हुन्छन्। नेपाल सरकार र गृह मन्त्रालयको ध्यान जाओस्। दुर्गा प्रसाद जस्ता सामाजिक भाइरसहरू नेपालमा धार्मिक द्वन्द्व गरेर मान्छे मर्न र मार्न लगाएर भागेर भारतको शरणमा जान्छन्। जब एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख र कालापानी सहितको चुच्चे नक्सा नेपालको नक्सामा जोड्यो, त्यस पछाडि भारतले 6 महिनासम्म नाकाबन्दी गरे। नेपालमा धार्मिक द्वन्द्वहरू अत्यन्तै निम्त्याए। जब जब नेपालमा भारतलाई ठेस लाग्ने, भारतलाई मन नपर्ने खालको कुनै पनि निर्णय हुन्छ, त्यस पछाडि नेपालमा यस्तै खालका धार्मिक द्वन्द्वहरू अत्यन्तै हुने गरेको छ। हामी सबैलाई थाहा भएकै कुरा हो कि अहिले पनि प्रधानमन्त्री बालेन शाह र अहिलेको सरकारले केपी ओलीले जोडेको त्यो चुच्चे नक्सालाई 1 रुपियाँको सिक्कामा पनि राखेको छ र त्यो भारतलाई मन परेको छैन। यतिसम्म कि अहिलेको सरकार प्रधानमन्त्री बालेन शाहले नेपाली कृषकलाई राहत दिनको लागि र भारतबाट आउने आँपमा क्यान्सर हुने विषादी बढी मात्रामा प्रयोग गरेको पाएपछि भारतबाट आउने फलफुल समेत बन्द गरेको थियो। त्यसले गर्दा नेपाली कृषकहरूले उत्पादन गरेको आँप, केरा लगायत विभिन्न फलफुल र तरकारीहरू त धेरै बिक्यो, धेरै राम्रो व्यापार भयो, नेपाली कृषकलाई फाइदा भयो। तर यो सब भारतलाई मन परेन। यो एउटा दुई समुदाय बीचको झडप मात्रै होइन, यो एउटा गम्भीर भू राजनीतिक षड्यन्त्र हो। एकातिर आन्दोलन द्वन्द्व निम्त्याएर सुरक्षाकर्मीहरूको ध्यान भट्काएर नेपालमा अवैध लागु औषधहरू छिराउने अनि अर्कोपट्टि सधैँ नेपालमा द्वन्द्व मात्रै निम्त्याएर गृह युद्ध निम्त्याएर नेपालको भविष्य नै बर्बाद पारेर सधैँ तिनीहरूको गुलामी बनाउने। यस विषय तपाईँहरूको पनि तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अनि यदि तपाईँहरू पनि सत्य र तथ्य कुरालाई मात्रै विश्वास गर्नुहुन्छ भने, एक सच्चा नेपाली हुनुहुन्छ भने मात्रै यो भिडियोलाई सेयर।
नेता गतिलो भयो भने चाहिँ विश्वले घुँडा टेक्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ अहिले छिमेकी राष्ट्रले देखाएको छ है साथीहरू। केही समय अघि हाम्रो सभापति भनौँ न रवि लामिछाने दाईलाई बाजा गाजा सहितले सम्मान गरेको भारतले अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई निम्ता गरेको छ, आउनुहोस् भनेर मोदीले। को को खुसी हुनुहुन्छ क्या? यहाँ हेरे झोलेहरू, विदेशी एजेन्ट विदेशी दलाल भन्दिस् त बालेनलाई, आज विश्वले घुँडा टेकिराखेको छ क्या। बालेन शाहलाई सम्मान गरेको छ, हाम्रो देश नेपालको शिर उच्च पारेको छ क्या। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। पहिलाका नेता शपथ खाएको हप्ता दिन नभइकन भारत भ्रमण आफै जाने, आफै सल्लाह गर्ने, आफै जाने, राज्यको पैसा रित्तो पार्थे। अहिले यस्तो प्रधानमन्त्री इतिहासमा कि भारतले उल्टो अफर गरिरहेछ, मेरो देशमा आउनुहोस् तपाईँलाई स्वागत छ भनेर निम्ता गरेको छ क्या। यहीँबाट बुझ्के झोलेहरू, देश बन्दैछ है। कहिले चाइनाले प्रस्ताव गर्ने, कहिले अमेरिकाले प्रस्ताव गर्ने, आज इन्डियाले गरिराखेको छ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई। को को खुसी हुनुहुन्छ क्या? बालेन is brand क्या। हेर यहाँ कसरी घुँडा टेकाउँछ क्या। जो सही कर्म गर्छ, जसले असल गर्छ, राष्ट्रियताको मुद्दामा जो अगाडि छ होइन, उहाँको मौनता कति पावर छ भन्ने कुरा यहाँबाट बुझ्छ क्या। बालेन is brand क्या, कसम यार, विश्व इतिहास लेख्दैछ क्या हाम्रो बालेन सरकारले।
हिजो पार्टी सभापति रवि लामिछानेज्यूले सर्वदलीय बैठक आह्वान गर्नुभयो। विभिन्न पार्टीका मान्छेहरू गए। त्यहाँ निष्कर्ष के निस्क्यो भने सामाजिक सद्भाव कायम राख्ने ह्यानत्यान भनेर निस्कियो। बाहिर निस्केर पत्रकारहरूसँग कुरा गर्दाखेरि चाहिँ घुमिफिरी दोष बालेन र सुदनमाथि। कुरा के भयो भन्दाखेरि अब रवि लामिछानेज्यू प्रतिनिधित्व गरेर पार्टीबाट हुनुहुन्छ, बालेन्द्र शाहज्यूले अघिल्लो दिनै आफ्नो भनाइ राखिसक्नु भएको थियो सामाजिक सञ्जाल मार्फत। गर्नुपर्ने वास्तवमै के थियो भन्दा त्यहाँको प्रहरी प्रशासन होइन, त्यहाँको सुरक्षा निकायहरूसँग, पुलिस प्रशासनसँग बालेन्द्र शाह सुदनको कुरा भइसकेका। वास्तवमा गर्नुपर्ने त त्यो नि त, त्यहाँ के कारणले घटना घट्यो, के थियो, सुरक्षा प्रशासन किन मौन बस्यो, कारण के थियो, गोली हान्ने स्थिति कहाँबाट आयो, त्यहाँको सुरक्षा अवस्था कस्तो थियो, जोसँग गर्नुपर्ने थियो तीनजना दानबहादुर कार्की, सुदन र बालेन भएर त्यो गरिसक्नु भएको छ। यता हिजो सर्वदलीय बैठकमा रवि लामिछानेले ह्यान्डल गर्नुभएको छ। तर बाहिर निस्केर पत्रकारहरूसँग कुरा गर्दाखेरि चाहिँ घुमिफिरी कुरा काट्ने बालेन सुदनको, सरकार जिम्मेवार देखिएन अरे, अघिल्ला यस्ता यस्ता घटनामा चाहिँ राजीनामा मागिन्थ्यो अरे, मागिन्थेन। यस्ता घटनाहरू प्राय भइरहन्थे। राजीनामा यो जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री भागेको भएर त्यो हिसाबले मागिएको, गृहमन्त्रीले र उसले किन चाहिँ त्यो बेलामा सुरक्षा दिन सकेनन् भनेर। अस्तिको केसमा विशुद्ध उनीहरूको एकजना त्यहाँ ऊ भयो, मारिए। त्यस्तो विषयमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्ने बेला हो यो। अनि उहाँहरू बाहिर आएर संवेदनशील देखिनु भएन। राजेन्द्र लिङ्गदेनको नि आपत्ति अरे, किन हिन्दूमाथि हमला भयो अरे। उहाँले कहिले कुनै पनि कुरामा हिन्दूवादीहरूलाई राम्रोसँग त्यही विषयमा लिएर हिजो सर्वदलीय बैठकभन्दा अगाडि आफ्नो विचारहरू, भनाइहरू एउटा हिन्दू समाजलाई होस् अथवा अन्य नेपालका जनताहरूलाई एउटा केही आफ्नो भनाइ राख्नुभयो, मन्तव्य राख्नुभयो छैन। गगन थापा बाहिर आउनुभयो, प्रधानमन्त्री र सुदन गुरुङहरू अब घमण्डले यिनीहरू बाहिर निस्केनन्, बोलेनन्, कुरा घुमेफिरी बालेन सुदन। त्यसपछि गएर शङ्कर पोखरेल, उहाँ पनि त्यहाँ बाहिर आएर प्रधानमन्त्री जिम्मेवार देखेनन्, ताकि उहाँहरू धेरै जिम्मेवार हुनुहुन्छ। अहिलेको यो पुरै जिम्मेवारीमा उहाँहरू एकदम एकदम सेन्सिटिभ हुनुहुन्छ। बालेन र सुदनलाई मतलबै छैन जस्तो गरेर के है, जो जो बाहिर आउँछन् त्यति मात्रै हो र। उहाँ आर्यन राई बेलुका लाइभमा आएर यस्तो यस्तो यसरी बोलाएकोमा फलानु आएन, ढिस्कानु आएन, यस्तो गैर जिम्मेवार देखियो अरे। आफ्नै इलाकामा, आफ्नै पार्टी सभापतिको इलाकामा होला, क्षेत्र नम्बर अन्यबाट जित्यो होला, तर जिल्लामा त आफ्नो पनि त दायित्व कर्तव्य रहन्छ। आफूले पनि त्यहाँका अन्य संसद जितेर गएका संसदलाई ल है यो के छ भनेर चाहे त्यो राजसभाकै किन होस्, आफूले पहल गर्न सकिँदैन। सबै दोष के त्यहाँ मिटिङमा बस्ने, ठिक्क पार्ने, सामाजिक सद्भाव कायम राख्ने भनेर अनि बाहिर आएर चाहिँ कुरा काट्ने, यसलाई भनिन्छ राजनीति।
यो सरकार असफल भइसकेको छ। म कारण दिन्छु, उत्तेजनामा बोलिरहेको छैन। केपी शर्मा ओली, रमेश लेखक, शेरबहादुर देउवाहरूले जेनजीलाई मार्यो भने हो नि त नि, खोइ त जेल हालेको भने यिनीहरूले मार्या भए यिनीहरूलाई जेल हाल्न किन नसकेको? सरकार बनेको 120 दिनभन्दा बढी भइसक्यो, तर अहिलेसम्म यिनीहरूलाई किन नसमात्न सकेको? अनि पुराना दलहरू, मधेस केन्द्रीय दलहरू, प्रचण्डहरूलाई जेलमा अहिलेसम्म किन हाल्न नसकेको? यिनीहरू भ्रष्टाचारी हुन् भने होइन? यिनीहरूलाई भ्रष्टाचारी हुन् भनेपछि तपाईँको त टङ्क दाहालले त भिडियो सहित हालेको छ नि त। भिडियोहरू कम्बोडियामा पैसा छ यिनीहरूको, स्विस ब्याङ्कमा पैसा छ यिनीहरूको, कति आना कति कित्ता भनेर संसार फैलाएको होइन? कि त टङ्क दाहाललाई जेल हाल्नु पर्यो, किन भए यिनीहरूलाई जेल हाल्नु पऱ्यो कि परेन? त्यत्रो जेनजीको आन्दोलनमा विद्रोह गरेर मान्छे मारेको छ होइन, देशको संरचनाहरू ध्वस्त बनाएको छ, पब्लिक प्रपर्टीहरू भत्काएको छ, सोरुमहरू आग गराएको छ, हिल्टन होटल जलाएको छ, अनि खोइ त परिणाम भनेको यही हो परिणाम भने।
सुनसरीको एउटा सामान्य केसलाई सुल्झाउन नसक्ने तिमीहरूको अकर्मण्यता होइन यो? अर्काको चरित्र हत्या गर्न त खुब मजा आउँदो रहेछ नि होइन? त्यसपछि अहिले तिमीहरू त सत्तामा छौ नि त यार, खोइ त कारबाही गरेको? एकजनाले कारबाही गरेर देखाउन, कोही नेता अहिलेसम्म कारबाहीमा परेको छैन होइन? आश्वासन मात्र यति मोटा मोटा आश्वासन दिएर एउटै पुरा नगर्न सकेपछि जनतामा आक्रोश फैलिन्छ कि फैलिँदैन? सुदन गुरुङ यिनलाई सबैभन्दा प्रायोरिटी के भएको छ भन्दाखेरि राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्छन् कि होइन? ए यो प्राथमिकता राजदरबार हत्याकाण्डको फाइल खोल्ने? मेरो यो सरकारसँगको आशा भरोसा सबै मरिसक्यो। रवि लामिछानेले यो बालेन्द्र शाहको फुस्किन लागेको कट्टु कतिसम्म सम्हालिदिने हो भने सम्हालिदिनु के? सहकारी केसलाई मात्र नहेर्ने हो भने रवि लामिछाने यिनीहरूभन्दा धेरै गुणा ठिक रहेछन् जस्तो लाग्न थालेको छ कि मलाई होइन? बरु रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदियो होइन, देशमा अस्थिरता पनि हुन्न, नयाँ आन्दोलन पनि गर्नु पर्दैन, चुनाव पनि गर्नु पर्दैन, छोडिदिए हुन्छ सुदन गुरुङले र बालेन्द्र शाहले।
बालेन सरकारको स्वकीय सचिव बिउताउने निर्णयमाथि सर्वोच्चले झट्का दिएको छ साथीहरू। अहिलेको सरकारले सांसदहरूलाई स्वकीय सचिवको व्यवस्था गर्ने निर्णय गरेको थियो भने सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सरकारले स्वकीय सचिव बिउताउने निर्णय गरिसकेपछि सांसदहरूलाई स्वकीय सचिवको व्यवस्था गरिदिने निर्णय गरिसकेपछि धेरैजना मान्छेहरूले यसको आलोचना गरेका थिए। किन भन्दाखेरि स्वकीय सचिव दिँदाखेरि वार्षिक अर्बौं रुपियाँ राज्यलाई घाटा पर्छ, वार्षिक अर्बौं रुपियाँ राज्यले चाहिँ क्षति बेहोर्न पर्छ। त्यसै कारणले गर्दाखेरि धेरै जनताले स्वकीय सचिव नराख्दा पनि हुन्छ, यो स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा धेरै जनताले आवाज उठाएका थिए। धेरैजना यो निर्णयप्रति असन्तुष्ट पनि थिए साथीहरू। तर अहिले ठ्याक्कै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ भने अहिले तत्कालको लागि अब स्पष्टीकरण सोधिने होला, कारण देखाउन पर्ने होला। अब स्वकीय सचिव राख्न मिल्छ कि मिल्दैन, सर्वोच्चले चाहिँ आदेश दिन्छ कि दिँदैन, त्यो हेर्न बाँकी छ साथीहरू। तर धेरैजना जनताले चाहिँ स्वकीय सचिव नराखे हुन्थ्यो, जनतालाई राज्यलाई भार नपारिदिए हुन्थ्यो, वार्षिक अरबौं रुपियाँ यसमा खर्च हुन्छ भनेर चाहिँ धेरै जनताले चाहिँ स्वकीय सचिव राख्ने निर्णयको विपक्षमा चाहिँ धेरै जनताको जनमत छ साथीहरू। अब सर्वोच्चले के गर्छ, कसो गर्छ, सरकारले के कारण देखाउँछ, अब यो कुरा हेर्न बाँकी छ। अहिलेलाई सर्वोच्चले कारण देखाउ आदेश जारी
सुनसरीमा घटेको घटना दुई समुदाय बीच द्वन्द्व जसरी फैलिएको छ र हामीले या आम सर्वसाधारणले त्यसलाई अलिकति धर्मसँग जोडेर जसरी समाचार माध्यममा समाचार आइरहेको छ, यो एकदमै गलत हो र यो एकदमै संवेदनशील विषय। के घटना घटेको थियो भनेर प्रहरीको जिम्मा लगाउनुहोस्। हामीले आफ्नो ओपिनियन राखिरहँदा त्यहाँ हामीले धर्म ल्याए बिचमा ल्याएर यो धर्म त्यो धर्म भनेर हामीले बिचमा ल्याएर कुरा राख्यौँ भनेपछि अझ योभन्दा बढी द्वन्द्व फैलिने सम्भावना हुन्छ। त्यसैले धर्मसँग सम्बन्धित विषय जहाँ पनि उठ्छ हामीले सरकारलाई खबरदारी गर्ने हो, यो घटना आइन्दा नहोस्। सरकारको सिआइबी होला, धेरै निकायहरू छन्, तिनीहरू अझ एकदम बलियो सङ्गठन बनाउनु पर्यो, हामीले त्यहाँतिर ध्यान दिनु। अहिले हामीले आफ्नो ओपिनियन राखिरहँदा पनि फेसबुकमा जतिले पनि ओपिनियन राखिरहेका छौँ त्यो राखिरहँदा अलिकति संवेदनशील विषयलाई अलिकति आफ्नो ओपिनियन राखिरहँदा यो धर्म सही त्यो धर्म गलत भन्ने हिसाबले नराख्दा अझ हाम्रो समाज सही दिशातिर जान्छ कि? जसरी घटना भयो र समाचार माध्यमहरूमा धेरै कुराहरू आइरहेका छन्, त्यो हामीले सत्य तथ्य नबुझेरै हो हिन्दू व्यक्तिहरू मरेका छन् भनेर आइरहँदा अलिकति दुःखद घटना हो। चाहे त्यहाँमा अर्को समुदायको व्यक्ति मर्दा पनि दुःखदै घटना हुने थियो। तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि नेपाल सरकारले या राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ अहिले, बालेन शाह या सुदन गुरुङले आइन्दा यस्तो घटना नघटोस् भन्नका लागि एकदमै संवेदनशील विषय हो। किनभने हाम्रो देश अहिले अलिकति स्थिर सरकार भइरहँदा, हाम्रो देशमा अहिले स्थिर सरकार भइरहँदा धेरै व्यक्तिहरूलाई अलिकति पचेको छैन, सिधा भाषामा भन्नुपर्दा, र अलिकति धेरै व्यक्तिहरूलाई या विपक्षलाई भनौँ या हामीहरूकै छिमेकी देशहरूलाई पनि पचेको छैन, टु बी अनेस्ट भन्नुपर्दा। किनकि यो सरकार शक्तिशाली सरकार हो, यसलाई ढाल्न सकिँदैन। त्यसकारण हामीले अर्को जुक्ति अपनाउनु पर्छ, जहाँ धर्मको बारेमा द्वन्द्व गराइदियो त्यहाँ देश द्वन्द्वतिर र कुनै पनि समय त्यो देश स्थिरबाट बाहिर जान्छ भनेर सबैले भनेका छन् र धर्म जहाँ जोडियो त्यो देश कहिले पनि माथि उम्किन सकेको छैन। त्यसैले धर्मको विषयमा कुरा गरिरहँदा अलिकति हामीले पनि आफ्नो ठाउँबाट विवेक युज गर्ने हो कि।
भूमिहीनका आँखाहरूमा उज्यालो पलाएको छ। आशाको नयाँ बिहानी घर आँगनमै छाएको छ। विरोध गर्नेहरू पनि समर्थक भए हाँसी हाँसी, जग्गा धनी पूर्जा पाउँदा चितवन बर्दिया झापावासी। गर्व गर्न पाऊ सधैँ सरकारले केही गर्यो भनी। 840 सुकुम्बासी भइसकेका छन् जग्गा धनी। अस्तव्यस्त बस्तीलाई भूमिको हक दिँदै सरकार, रिस गर्नेलाई कामले जवाफ दिनै पर्छ सिधै सरकार। सुरुवाती भएको छ, सम्मान गरौँ राम्रो कामलाई। सुखी नेपाल समृद्ध नेपाल बनाइदिए पुग्छ।
सो गाइज, अहिले सुनसरीको घटना तपाईँले थाहा पाउनुभयो कि पाउनु भएन, जुन गोली चलेको थियो र गोली कसले चलायो भन्ने बारे एउटा अहिले ठुलो आन्दोलन भइरहेको छ सुनसरीमा। र अहिले विराटनगरतिरका धेरै स्कुलहरू, सुनसरीका धेरै स्कुल विद्यालयहरू बन्द भइसकेका छन् र कुन कुन ठाउँमा स्कुल विद्यालयहरू बन्द भएका छन्, एकदमै अहिले चाहिँ सुरक्षित भएर बस्नुहोला, किनभने आन्दोलन त्यहाँनिर अहिले निकै ठुलो बढ्दै आइरहेको छ र गोली किन चलायो भन्ने प्रश्न पनि उठाइरहेका छन्। यो चिजमा चाहिँ नेपाल सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु। एकदमै विडम्बनाको कुरा जो कि गोली प्रहार भयो है, एकदमै दुःखको कुरा। एकदमै यो बारे चाहिँ अब सरकारले ध्यान दिन्छन् भन्ने पक्कै पनि आशा छ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र अहिले कुन कुन ठाउँमा स्कुल विद्यालयहरू बन्द भएका छन्, अहिले धेरै ठाउँमा कर्फ्यू लगाइएको छ, थाहा नै होला कर्फ्यू लगाइएको छ र अहिले आन्दोलनहरू निकै बढिरहेको छ। कुन कुन ठाउँमा अहिले आन्दोलन भइरहेको छ कमेन्ट गरेर भनिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँहरू पनि सुरक्षित रहनु होला। हस् त, धन्यवाद।
सुनसरीमा भएको जुन तनावग्रस्त छ अहिले, यो भनेको प्रतिपक्षले गराएको एकदम ठुलो विद्रोह हो। यो अहिलेको सरकारले बुझेको छ राम्ररी, तर यसमा कमजोरी कसको भन्दा सरकारको कमजोरी हो। किनभने जबसम्म यी प्रतिपक्ष लाइनमा आउँदैनन् र ठेगान लाउन सक्दैन यो सरकारले, तबसम्म देश बन्दैन। यहाँ त अहिले गृह युद्ध, धर्म युद्ध भइरहेको छ, भएको छैन? देख्नु भएको छ नि। अब यस्ता फसादहरू त कति हुन्छन् हुन्छन्। यो कमजोरी कसैको पनि होइन, सरकारको कमजोरी हो। सरकारले अझै यो कुरामा ध्यान आकर्षण गरेन र पहिलाका पुराना जुन झोले पार्टीहरूलाई सखा पार्न सकेन भने देश बन्दै बन्दैन।
द्वन्द्वको बिउ रोप्ने त यही त हो नि साथीहरू। हेर्नुहोस् त यसले के भनिरहेछ त्यहाँनिर, अहिले असफल रे पुरै, अब विकल्प खोज्नु भन्नु बित्तिकै आन्दोलन गरौँ भने हो यो है। उचाल्न भाँड्न जहाँ पनि अगाडि अग्रपन्थीमा आउँछ है। जनताहरूले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। अहिले राज्यलाई विषम परिस्थिति छ, के अरे आगोमा घिउ तेल थप्ने काम चाहिँ मजाले हर्क साम्पाङले गरिरहेछ। ठिक छ, राज्य चरम बिन्दुमा गएको छ, जेन्जीको रगतको अपमान हुन्छ यार यस्तो गर्दाखेरि होइन। कसलाई ल्याएर टक्राउँछ जस्तो लाग्छ? राज्य त सकाउने त तेरो पनि त योजना रहेछ भन्ने चाहिँ यहाँबाट प्रश्न हुन्छ क्या साथीहरू। विरोध भन्छ झोलेहरू, तेरो बाउलाई कस्तो ठाउँमा कुन स्ट्याटसले सहानुभूति बटुल्छ त्यो गर्ने होइन। समाज भाँड्न अनि आगो लागि लगाउन, जनता मार्न, गोली लगाउन, रगतका खोला बगाउनलाई फेरि सुरु गराउने, यो भने त त्यही त हो नि। विकल्प खोजिनु, के को विकल्प खोजिनु है? जनतालाई कसरी चाहिँ मलम लाउन सकिन्छ, सरकारलाई कसरी पुसअप गर्न सकिन्छ होइन, सरकार चाहिँ कसरी सफल हुन्छ, त्यो बाटोहरू अपनाउने होला नि त है। एउटा विपक्षको काम भने चाहिँ बारम्बारी प्रधानमन्त्री बनाउन पाएको रिस ल्याएर पोखेर उत्तेजित बनाएर पर्सनल इबिला ल्याएर सोसियल मिडियामा हालेर समाज भाँड्ने काम चाहिँ यो हर्क साम्पाङबाट पनि भइरहेछ साथीहरू। हेर्नुहोस् यो स्ट्याटसले के राम्रो जनाउँछ, असफल भएको घोषणा रे अब विकल्प खोज्नुपर्छ भन्ने बित्तिकै के भयो त? यो त सिधै आन्दोलन गरौँ अब भने हो, केही पनि होइन अरू है। विपक्षीको काम यो होइन, जनतालाई मनपर्ने कुराहरू राख्ने होला नि त, झ्याक्ने होइन। यो त खतमै रहेछ क्या साथीहरू, पातेकै रहेछ क्या। यसलाई त म त तँ नै भन्छु होइन, तपाईँ भन्ने लायकको पनि छैन। बारम्बार समाज भाँडिराखेको छ, जातिवादी नस्लवादी कुराहरू कहिले के भनिराखेको छ, कहिले के भनिरहेको छ। यसका हरेक अभिव्यक्तिहरू चाहिँ एकदमै त्यो हुन्छ नि उत्तेजित समाज, एग्रेसिभ समाज मिलाउने होइन, समाज भाँड्ने अभिव्यक्तिहरू देखिरहेको छु कि यसले पनि समाज भाँड्न खोजिराखेको हो।
गरिरहेछ त काम होइन, ड्रोन लगिरहेछ, सरकारले अगाडिबाट निगरानी गरिराखेको छ, मजाले छानबिन गरेर हामी न्याय दिएरै छोड्छौँ भनिरहेको छ, विपक्षी दलसँग सल्लाह लिइराखेको छ, आफू पनि एक्सन भएर लागिराखेको छ। खास तँलाई चाहिने चाहिँ के गर्ने हो र है? अब भगवान्को साबित हुने होइन होला, फिल्म होइन होला, अहिले अहिले सबै हुनाले अचानक घट्छ घटना, त्यहाँनिर ठुलो विध्वंस हुन्छ, त्यो विध्वंसमा सरकार छानबिन गर्छु भनेर जान्छ, त्यहाँनिर तत्कालै न्याय दिनको लागि लागिरहेको छ, तर अर्को विपक्षी लेख्दैछ कि विकल्प भयो असफल घोषणा गर्यो झ्याक्ने है। यसको त सोच नै त्यो एकदमै गुको लादी भरे जस्तो लाग्छ कि मलाई त कसम यार है। साथीहरू तपाईँहरूलाई के लाग्छ होइन, झगडाको बिउ रोप्न र द्वन्द्व गराउनमा त यो एक नम्बर जस्तो छ क्या। यहीँबाट प्रश्न हुन्छ नि, मलाई गाली गर्ने होला यस्तो भन्यो उस्तो भने, हामीलाई चित्त बुझ्दैन गर्छौँ त गाली, हामी जनता हो, हामीलाई थाहा छ बालेनले देश बेच्दा राष्ट्रघाती सम्झौता गर्दा होइन न्याय नदिँदा हाम्रा आवाजहरू दबिँदैनन् क्या। हामी चाहिँ खुलेआम सुदन गुरुङको हो बालेन शाहको हो चिन्दैनौँ, विरोध गर्न एक नम्बरमा भएर बस्छौँ क्या। तर यो त पुरानो भन्दा पनि खत्तम भएछ। त्यही सुवाङ नेवाङले सहानुभूति दिइरहेछ कति राम्रो, एमालेबाटै भए पनि काङ्ग्रेसबाट भए पनि चन्द्र भण्डारी जस्ता होइन, डाक्टर सुनिल शर्मा जस्ता व्यक्तिहरू चाहिँ एकदम जनताको पक्षमा हुनुहुन्छ, सरकारलाई कसरी सफल बनाउने कुन कुन कुरा सल्लाह दिने भन्नेमा लागिरहेको छ। अनि यो एउटा यो हली यो है अराजकता फैलाउन आएको यो हली, यसको स्ट्याटस हेर्नु न, तँलाई नि कहिले पनि पताउँदैनन् क्या यस्तै बिहोराले, तँ नै हो होइन जसले जे भन अब भन्छ यहाँ हर्क साम्पाङको विरोध गरे के खाइदियो, तेरो बाउ खायो, हामीलाई मन परेन हामीले विरोध गऱ्यौँ। यो अभिव्यक्तिले समाज राम्रो हुन्छ, द्वन्द्व अन्त्य हुन्छ, यो यसले झन् द्वन्द्व निम्ताउन ए आगो लाग्न लागेछ अझै पेट्रोल हाल्न अझै बल्नुपर्छ भन्ने खालको भएकै हो यसको होइन त साथीहरू। हेर्नुहोस् त सुरु त यहाँबाट यसले गरी।
दाल में कुछ काला है भैया, दाल में कुछ काला है। जुन सुनसरीमा त्यत्रो जातीय द्वन्द्व भइरहेछ नि हैन, तर आजसम्म हर्क साम्पाङले कुनै पनि कुराको खुलेर स्ट्याटसै लेख्नु भएको छैन क्या। म चाहिँ त्यो अचम्म परिरहेको छु यार, म छक्क परिरहेको छु क्या हैन। योभन्दा पहिला केही कमजोरी एउटा भनौँ न, एउटा केही चिज हुन पाएको छैन, बालेन सरकार राजीनामा दे, असफल सरकार भन्थ्यो होइन, गृहमन्त्री राजीनामा दे भन्थ्यो। अब अहिले आएर केही नै भनेको छैन। हो, योभन्दा अगाडि जातीय द्वन्द्व गरे होइन, उचाले उकासे सबैलाई, अनि अहिले चाहिँ सबैजना मिल्नुहोस्, बोलबमको शुभकामना। धार्मिक काला हे भैया। मैले अहिलेसम्म किन यस्तो भयो सरकार भनेर यस्तो उस्तो खै त मैले केही नै देखेकै छैन स्ट्याटसमा।
सुदन गुरुङ गृहमन्त्रीज्यू, हजुरलाई एउटा प्रश्न ल। म सुनसरी बासी र म हिन्दू भएकै कारणले कतै म माथि गोली पो लाग्ने हो कि भन्ने मलाई डर लाग्न थालिसक्यो। हिजो बोलबम साउनको महिनामा बोलबम हिँडेको व्यक्तिहरूले बजाएको आवाजले डिस्टर्ब भयो भनेर दुई पक्षबीच झडप हुँदाखेरि गोली कसलाई लाग्यो? हिन्दूवादीहरूलाई मात्र। जसले हिन्दू धर्म अपनाएर साउन महिनामा खाली खुट्टा हिँडेर कोशी वा कुनै नदी, पवित्र नदीबाट जल लिएर आएर शिवलाई चढाउनको लागि पवित्र उद्देश्यले हिँडेको व्यक्तिहरूमाथि गोली चल्यो, यो त राम्रो देखिएन। हो, तपाईँले त्यहाँ भएको तत्कालीन भनौँ न जो जसको जिम्मेवारी थियो उहाँहरूलाई तपाईँले सरुवा गरिदिनु भयो, कतिले तपाईँले सरुवा गर्नुभयो भनेर पनि कतिले भगाए पनि भनिरहेको छ होइन। तर यसको सत्य तथ्य छानबिन होस्, गोली कसले चलाएको हो, प्रहरीबाट गोली चलेको हो भने जसले चलाउनु भएको छ उहाँलाई हदैसम्मको कारबाही होस्। तर प्रहरीले नचलाइकन त्यहीँको व्यक्तिहरूले चलाएको रहेछ भने महाकसम जसले चलाएको होस्, प्रहरी बाहेक अरू कुनै व्यक्तिले गोली चलाएको रहेछ भने त्यसलाई जहाँ गोली चलेको छ त्यही ठाउँमा लगेर तुर्लुङ्ग झुन्डाएर त्यो हुन्छ नि पब्जीहरूमा हेडसट हानेर मार्छ नि, त्यसरी नै मारियोस्।
सुनसरीको घटनामा प्रचण्डलाई पनि छानबिन हुनु पर्यो। केही समय अगाडि उहाँले के भनेको थियो भने हरेक जिल्लाबाट 6-7 लाख मान्छे उतारेर चाहिँ ठुलो आन्दोलन गर्छु भनेको छ। यहाँ पन्छिन पाइँदैन है, उहाँलाई पनि त छानबिन गर्नुपर्छ होला नि, होइन भने एउटा धर्मको नाममा राखेर अर्को द्वन्द्व पो गर्न लागेको हो कि, सरकार ढाल्न पो लागेको हो कि, कमजोर बनाउन पो लागेको हो कि? हामी त जनता हो, हामीले प्रश्न गर्न पाउँछौँ नि त। केही समय अगाडि, केही दिन अगाडि मात्र खुलेआम उहाँले दिएको अभिव्यक्ति दिएको 2 दिनभित्रमै विशाल आन्दोलन भएर मान्छे मरिन्छ भनेदेखि त्यहाँनिर षड्यन्त्र हुनसक्छ होइन। एउटा देखाएर चपाउने दाँत र देखाउने दाँत चाहिँ डिफ्रेन्स हुन्छ भनेर हामीले सुनिरहेको हुन्छौँ नि। यो घटनामा त प्रचण्डलाई पनि छानबिन गर्नु पर्यो नि होइन। हिजोको दिनमा भने होइन हरेक जिल्लाबाट चाहिँ जागौँ उठाउँ भनेको थियो, त्यहाँबाट पो मूल जरा सुरु गरे हो कि अब अर्को ठाउँमा होला, अर्को ठाउँमा होला, एउटा धर्मलाई चाहिँ आधिकारिक देखाएर अर्को खालको पो विध्वंस मचाएको हो कि, जे पनि हुनसक्छ, उहाँलाई पनि हुनु पर्यो नि। उसले यत्रो एउटा संवेदनशील पोजिसनमा पुगिसकेको व्यक्ति आज राज्यलाई कसरी हुन्छ, हामीले चाहिँ मजाले समानतापूर्वक लान सक्ने होइन, उत्तेजित कम गर्ने होइन, समग्र नेपाली मिलेर बस्नुपर्ने वातावरण बनाउनु पर्ने ठाउँमा खुलेआम उहाँले दिएको चुनौती ठुलो थियो। आन्दोलन गर्नुपर्छ, अब यसरी बसेर भएन, हरेक जिल्लाबाट मान्छे जाग्नुपर्छ भन्दाखेरि सुनसरी जिल्लाबाट पो मान्छे जागेको हो कि। यो घटनामा प्रचण्डको ठुलो हात छ कि? हामीले त प्रश्न गर्न पाउँछ नि उहाँले खुलेआम दिएको अभिव्यक्तिमा। हरेक नेपालीहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला। साँच्चै नै तपाईँलाई देशको माया छ, यो विषम परिस्थितिमा हामीले मलम लाउनु पर्छ भन्ने लाग्छ भने सक्दो सेयर गर्नुहोस्। यहाँ कसैलाई छुट छैन, बालेन आओस्, चाहे रवि, चाहे सुदन आओस्, जोसुकै आओस् है, यदि राज्यको कोही राष्ट्रघाती कुराहरू गर्छ, राष्ट्रघाती अभिव्यक्ति दिन्छ भने छानबिन गर्न सुरु गर्नुपर्छ होइन। डेमोक्रेसीले त छाडा ल्यायो, जसले जे बोले नि हुने। तीनचोटि यो राज्यको सम्माननीय पोजिसनमा पुगेको सम्माननीय प्रधानमन्त्री बनिसकेको व्यक्तिले यस्तो खुलेआम आजको हामी जस्तो युवालाई के सिकाइरहेछ? आन्दोलन सिकाइरहेछ, झगडा सिकाइरहेछ, उत्तेजित समाज निर्माण गर्न सिकाइरहेछ। साथीहरू, हामीले एकरो पनि लाग्नुहुन्न, यो पनि त सत्य तथ्य छानबिन गर्नुपर्छ सरकारले। उहाँले दिएको अभिव्यक्ति दिएपछि आन्दोलन किन सुरु भयो त है? यसमा तपाईँहरूले एनालाइज गर्न सक्नुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त। जोसुकै होस् होइन, हामीले एउटा राज्यमा बसेपछि देशलाई कसरी हुन्छ एउटा सेफ बनाउने होइन, राज्य विकासको गतिमा लम्किरहेको थियो, व्यथितिलाई चिर्दै आइरहेको थियो अहिलेको सरकारले, तर अचानक आज प्रचण्डको अभिव्यक्ति दिए पछाडि ठुलो एउटा द्वन्द्व हुँदैछ। त्यसलाई धर्म आधिकारिक बनाएर चाहिँ भित्रभित्र रूपमा प्रचण्डको पो षड्यन्त्र हो कि भनेर हामीले प्रश्न गर्न नपाउने, उसले पनि त अभिव्यक्ति दिनुपर्छ। यो देश कि बालेन र सुदनले मात्र ठेक्का ल्याएछ? हरेकको भूमिका होइन, हरेक नागरिकको भूमिका होइन, झोले झ्याक्नेहरू जोसुकै होस् है। तपाईँहरूलाई के लाग्छ सक्दो सेयर गर्नु होला, कमेन्ट गर्नु होला। तपाईँहरूले स्मरण गर्नुभएको छ कि छैन अस्ति प्रचण्डले जुन स्टेजमा ठुलो अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्तिको छानबिन त प्रचण्डलाई पनि गर्नुपर्छ। उसले ठुलो आन्दोलन गर्छु किनभने 6-7 लाख जनता उतार्नुपर्छ, सरकार त ढालिन सकिँदो रहेछ भन्ने अभिव्यक्ति दिए, यही सरकार ढलोस् भनेर चलाएको रणनीति पो हो कि? हामीले प्रश्न गर्न नपाउने साथीहरू सक्दो सेयर गर्नु होला है, सक्दो सेयर कमेन्ट गर्नु होला, तपाईँहरूले आफ्नो विचार राख्नु होला, संसारभरि पुर्याउनु होला। हामी सबै नेपाली सचेत हुन जरुरी छ है साथीहरू है, उसलाई हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ भन्नुहोस्, कमेन्ट गर्नुहोस्।